पढ्न दिउँ।
हजुर ल
पहिला पढ्न दिउँ ल।
ल, छुमन्तरकी बाछा पुच्छर नभएको माछा जस्तो पो भयो यहाँ।
पढिहाल्नु हो।
जादुको छडी घुम्यो पिसी सरकार।
दुइटै देखाउँ त ल।
Exactly correct, absolutely right.
75 कसले दिएको? तपाईँले होइन?
हजुर हजुर,
खै एकचोटि अझै जाउँ।
यो तलको हो, तलको हो, तलको
तलको लाइन हो। ए
ए गुरुले दिएको तल।
यो 39, 39 page. What is she like, तल हेर्नु होला, यसमा केही फरकै खाँदैन। क्वेसन मार्क पनि छ, what question.
ठ्याक्कै मिलेको छ नि त।
एक्ज्याक्टली,
अब अर्को पेज।
एउटा केही फरकै गएन।
ल यो पेन मैले दिएँ। पुण्य सर उहाँलाई पनि चेक गर्न दिनु, केही लेखेको छ।
ल चेक गरौँ केही छ।
ल, यहाँ त्यस्तो केही छैन। अब यहाँहरू सबैले देख्नु नै हुनेछ, सबैतिर यो खाली नै छ।
ल ल, यो तिमीलाई भयो।
अब चेकिङ गरौँ होइन, उहाँले केही
ल उठ्नुहोस् त। म यहाँ प्रहरी त होइन, तर पनि छामछुम पार्नु पर्यो। पर्स पनि छैन साथीहरू उहाँको, सबै त्यहाँ
यहाँ छ, सबै यहाँ छ।
यो यहीँ राख्नुहुन्छ होइन तपाईँले?
छ। चिट चोर्ने कुनै सम्भावना छैन, यहाँ मोजा पनि छैन, केही पनि छैन। उहाँको सबै मैले चेक गरेँ, एकदम फ्रेस। ल केही पनि छैन, होइन केही छैन।
लुगा फुवाले पनि सकिन्छ होला।
ल thank you, पास जानुहोस्।
ल ल
अब मैले जे कुराहरू दिइरहेको थिएँ, अब मैले पुस्तक लिएर बाहिर गएको थिएँ, उहाँभित्र हुनुहुन्थ्यो।
गुरुले यत्तिकै पल्टाएर कुन पेज पल्टिन्छ थाहा थिएन।
मैले थिएन, मैले पनि जुन आउँछ त्यही चाहिँ भन्न खोजेको थियो। त्यसमा पनि माथिका दुईवटा भनेर भनिएको थियो, त्यही दुईवटा जे कुरा थियो त्यहाँ त्यही भयो। त हुनाले यसलाई भनेको जसरी त्यहाँ दिएका कुराहरूमा जस्ता तस्ता भएको हुनाले भाइको प्रतिभा क्षमतालाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो प्रमाणित गरिदिनु भयो।
केटो त अद्भुत होइन, आकाशको क्षमता आकाश सरह रहेछ।
आउनु घाम लाग्यो।
75 नम्बरमा यहाँ आस्क एन्ड एन्सर भनेको छ। आस्क एन्ड एन्सर ठ्याक्कै यो मिल्यो, यहाँ हेर्नुहोला।
ल ट्याली गरौँ दुइटै,
अनि त्यसपछि यहाँ ए छ, एमा today is Sunday isn't it छ, today is Sunday isn't it tag question छ। र यहाँ हेर्नुहोला, यसको जवाब चाहिँ नो it is not भन्ने छ।
अब अगाडि देखाइदिनु।
यो नो it is not भन्ने छ, ठ्याक्कै करेक्ट। मेनी मेनी कङ्ग्रेचुलेसन मेरो तर्फबाट। अब जुम गरेर हेर्नुहोस्, दुइटै ट्याली गर्नुहोस् ल।
दुइटै ट्याली गरौँ अब।
ल यो पनि झ्याम्मै मिल्यो होइन, ठ्याक्कै मिल्यो, काटीकुटी मिल्यो।
अब यो त अद्भुत आश्चर्य भयो, काटी कुटी हुबहु एउटा कमा फुलस्टप पनि चेन्ज नगरिकन। तपाईँहरूलाई थाहा छ आकाशले जम्मा 2 कक्षा पढेको छ। अब यो ट्याग क्वेसन सहित अब कसरी उसको बसमा भयो, जबकि अङ्ग्रेजी सही तरिकाले तर इमान्दारीपूर्वक तर उत्कृष्ट तरिकाले नटवर लाल भन्दा पनि कुशल तरिकाले देखाएकोमा भाइलाई धेरै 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 बधाई।
हामी जोसँग जे जे छ त्यो कुराहरू देखाउनको लागि देखाउन सक्दछौँ। उहाँले पनि यो प्रतिभाको लागि दैवी कृपा भनौँ अथवा जे भनौँ, यसमा भनेको उहाँ यसमा अगाडि बढ्नुभयो, यसमा कोसिस गर्नुभयो, सफल हुनुभयो। किनभनेदेखि जुनसुकै विधामा पनि, चाहे त्यो नाच्ने गाउने अथवा यस्ता चिटिङका कुराहरू भए, अन्य कुराहरू भए, धेरै किसिमका आफ्ना किसिमका प्रतिभा हुन्छन्। त्यो दैवले ईश्वरले पनि कसैलाई एउटा एउटा विषयबाट चाहिँ अलिकति।
त्यसो भए विजय शाहीले जो चाचा चुचु गरेर त्यो किताबहरू फर्काए नि, उनले चाहिँ त्यो देखाउनको लागि मात्रै गरेका हुन्। आज उहाँले पढ्ने भन्दा पनि नपढेरै गर्न सक्छु भनेर चाहिँ दाबी गरिरहनु भएको छ। उहाँले पढ्नुहुने छैन, जस आँखा चिम्लेर छामेको जस्तो छोएको जस्तो मात्रै किताब गर्नुहुनेछ, तर फेरि उहाँले त्यो सबै कुरा सम्झेर लेख्नुहुनेछ।
र आकाश भाइ, म अस्तिको घटनासँग लज्जित पनि छु, तपाईँप्रति क्षमाशील पनि, क्षमा याचना पनि गर्न चाहन्छु। अस्ति वास्तवमा तपाईँले केही ढाडछल गर्नुभएको थिएन। तपाईँले भन्नुभएको थियो म कुनै अल्बर्ट आइन्स्टाइन जस्तो विशिष्ट क्षमताको मान्छे पनि होइन, म स्टिफेन हकिङ्सको जस्तो कमाल पनि गर्न सक्दिनँ, मसँग जादुको छडी पनि छैन, म रिट्ठे झाँक्री पनि होइन, जोखाना हेर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मैले गर्न सक्ने के भने इमान्दारीपूर्वक म चिटिङ गर्छु, इमान्दारीपूर्वक म तपाईँहरूलाई थाङ्नामा सुताउन सक्छु, इमान्दारीपूर्वक तपाईँहरूलाई हेर्दा हेर्दै तपाईँहरूको मृगौला जसरी बेचिन्छ त्यसै गरी उल्लु बनाइदिन सक्छु। माफ गर्नुहोला यो शब्द प्रयोग गरेकोमा।
भनेर तपाईँले भन्नुभएको थियो र केही मिडियाकर्मी साथीहरूले इच्छा जाहेर गरेर जानुभएको थियो, कतिले डेमो लिनुभयो र तपाईँले पनि के भन्नुभएको थियो भने मेरो ढलान छ दुई दुईवटा घरको, त्यसकारण त्यसको केही क्षतिपूर्ति हुन्छ कि भनेर भन्नुभएको थियो। तर कतिपय मान्छेले त्यसको मिसयुज गरे। तपाईँ एउटा श्रमिक मान्छे, हातमा ठेला छ, मजदुर मान्छे, कुली मान्छे, तपाईँ एउटा ग्राउन्ड टु अर्थ भन्छु म, जमिनसँग जोडिएको मान्छे, तपाईँप्रति जुन अपमान भयो, एउटा दाईको तर्फबाट म माफी माग्न चाहन्छु।
नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभी र नयाँ सिरिज .com म प्रेम पुनको तर्फबाट। आज हामी आकाश मोक्तानसँग एउटा फरक भिडियो निर्माण गर्दैछौँ। दर्शकहरू, आज आकाशजीले चाहिँ अंग्रेजी किताबको डेमो गर्दै हुनुहुन्छ। कक्षा 5 को अंग्रेजी किताब हामी उहाँलाई दिनेछौँ र उहाँले एकछिनमै पढेर त्यो लेखेर ल्याउनुहुनेछ। र यसो भनिरहँदा फेरि तपाईँलाई लाग्न सक्छ यो कुनै मेमोरीको पावरले हो अथवा कुनै अरू कुनै टेक्निकको कारणले हो, यो सबै फ्रड र चिटिङ हो भनेर आकाशजीले पनि भन्दै आउनुभएको छ, हामीले पनि भन्दै आइरहेका छौँ। तर यसको विधि प्रक्रिया अथवा यो कसरी सम्भव छ भन्ने कुरा कुनै दिन फेरि आकाशजीले त्यो सार्वजनिक गर्नुहुनेछ। र आज अलिकति फरक हुनेछ भिडियो। आज उहाँले पढ्ने भन्दा पनि नपढेरै गर्न सक्छु भनेर चाहिँ दाबी गरिरहनु भएको छ। उहाँले पढ्नुहुने छैन, जस आँखा चिम्लेर छामेको जस्तो छोएको जस्तो मात्रै किताब गर्नुहुनेछ, तर फेरि उहाँले त्यो सबै कुरा सम्झेर लेख्नुहुनेछ भनेर भन्नुभएको छ। अब हामी त्यो गर्नेछौँ र यति बेला फेरि हामीले योलाई अझै विश्वसनीय बनाउनको लागि पुण्य गौतम हामीसँग हुनुहुन्छ, त्यस्तै ज्योतिषी सोमप्रसाद नेपाल पनि आज हामीसँग हुनुहुन्छ। सोमप्रसाद नेपालले चाहिँ आजको यहाँको साक्षी एउटा प्रत्यक्षदर्शी जस्तो यहाँ भूमिका निर्वाह गर्नुहुनेछ। त्यस्तै पुण्य गौतम हुनुहुन्छ, आकाशजी हुनुहुन्छ। म एकैपटक उहाँहरू तिनैजनालाई स्वागत गर्छु, त्यसपछि थोरै कुराकानी गरेर म यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनेछु। सुरुमा यहाँहरू तिनैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
ओके, सुरुमा म सोमप्रसाद गुरुलाई सोध्छु, तपाईँले विजय साईको भिडियोहरू त एकदमै धेरै हेर्नु भएको होला होइन?
हजुर हजुर, मैले केही न केही त्यो बारेमा हेरेँ, जसरी तपाईँहरूले अरू अरू मिडियाले पनि देखाउँदै जानुभयो, मैले पनि त्यो बारेमाहरू केही हेरेँ, सुनेँ।
हेर्नुभयो। हजुर। ए ए आकाशजीको पनि ठ्याक्कै अब मैले पनि विजय साईको जस्तै गर्न सक्छु, तर विजय साईले चाहिँ जुन दाबी गरे त्यो चाहिँ फ्रड हो, उनी चाहिँ नक्कली हुन्, उनले चाहिँ चिटिङै गरेका हुन् र मैले पनि चिटिङ नै गर्छु भन्ने चाहिँ आकाशजीको आजको उहाँको भनौँ न भनाइ हो होइन। र आज चाहिँ कक्षा 5 को अङ्ग्रेजी विषयको आज डेमो उहाँले गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ एज अ जजको होइन, एज अ प्रत्यक्षदर्शी, एज अ साक्षीको भूमिका चाहिँ निर्वाह गरिदिनु होला तपाईँले है।
हुन्छ, धन्यवाद। अब कुनै पनि व्यक्तिको प्रतिभा आफ्नो आफ्नो हुन्छ, प्रतिभा देखाउन पाइन्छ, त्यसपछि त्यसमा विश्वसनीयता भनेको आफ्नो आफ्नो ठाउँबाट हुन्छ।
हजुर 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 हजुर।
त्यस कारणले गर्दा प्रतिभा भएका व्यक्तिहरूले आफ्नो आफ्नो क्षेत्रबाट, आफ्नो आफ्नो स्थानबाट गर्न सक्नुहुन्छ।
ओके, अब पुण्य सर, पहिलो पटक त हामीले डेमो गऱ्यौँ होइन। डेमोमा कति कति गऱ्यौँ हामीले? कक्षा 1 र कक्षा 5 को नेपाली विषय होइन।
कक्षा 5 हो।
आज चाहिँ कक्षा 5 को अङ्ग्रेजी विषय छ होइन।
हजुर,
र अब एकछिनमा हामी डेमो पनि गर्छौँ। म आकाशजीलाई चाहिँ स्वागत गर्न चाहन्छु र आकाशजी तपाईँ तयार हुनुहुन्छ?
म के कुरो भन्न चाहन्छु, आज आकाश भाइले बडो ह्यान्डसम भएर यो कालो कालो रातको समयमा कालै चस्मा ढलक्क ढल्काएर चिटिक्क ह्यान्डसम देखिनु भएको छ।
भन्नु। हजुर। हो।
र आकाश भाइ, म अस्तिको घटनासँग लज्जित पनि छु, तपाईँप्रति क्षमाशील पनि, क्षमा याचना पनि गर्न चाहन्छु। अस्ति वास्तवमा तपाईँले केही ढाँटछल गर्नुभएको थिएन। तपाईँले भन्नुभएको थियो म कुनै अल्बर्ट आइन्स्टाइन जस्तो विशिष्ट क्षमताको मान्छे पनि होइन, म स्टिफेन हकिङ्सको जस्तो कमाल पनि गर्न सक्दिनँ, मसँग जादुको छडी पनि छैन, म रिट्ठे झाँक्री पनि होइन, जोखाना हेर्न सक्दिनँ। त्यस कारणले गर्दाखेरि मैले गर्न सक्ने के भने इमान्दारीपूर्वक म चिटिङ गर्छु, इमान्दारीपूर्वक म तपाईँहरूलाई थाङ्नामा सुताउन सक्छु, इमान्दारीपूर्वक तपाईँहरूलाई हेर्दा हेर्दै तपाईँहरूको मृगौला जसरी बेचिन्छ त्यसै गरी उल्लु बनाइदिन सक्छु, माफ गर्नुहोला यो शब्द प्रयोग गरेकोमा, भनेर तपाईँले भन्नुभएको थियो। र केही मिडियाकर्मी साथीहरूले इच्छा जाहेर गरेर जानुभएको थियो, कतिले डेमो लिनुभयो र तपाईँले पनि के भन्नुभएको थियो भने मेरो ढलान छ दुई दुईवटा घरको, त्यसकारण त्यसको केही क्षतिपूर्ति हुन्छ कि भनेर भन्नुभएको थियो। तर कतिपय मान्छेले त्यसको मिसयुज गरे। तपाईँ एउटा श्रमिक मान्छे, हातमा ठेला छ, मजदुर मान्छे, कुल्ली मान्छे, तपाईँ एउटा ग्राउन्ड टु अर्थ भन्छु म, जमिनसँग जोडिएको मान्छे, तपाईँप्रति जुन अपमान भयो, एउटा दाईको तर्फबाट म माफी माग्न चाहन्छु र यस्तो अब कहिल्यै हुने छैन। तपाईँ एउटा देशभक्त नेपाली सपुत हुनुहुन्छ, तपाईँ क्षमताशील हुनुहुन्छ र तपाईँमा त्यो चिटिङ गर्ने विलक्षण जो क्षमता छ, अद्भुत क्षमता छ, कृपया आज पनि देखाइदिनुहोस्।
ओके, अब के भन्नुहुन्छ पुण्य सरलाई अस्तिको जुन घटनालाई लिएर अथवा पछिल्लो केही अपडेट?
हजुर, म त्यसमा के भन्दैन, ठिक छ, सब
मैले I am so sorry भने। ठिक छ, ओके,
हो,
ठिक छ।
it's okay.
Okay छ होइन? तपाईँले त्यस्तो पिर मान्नु भएको छैन उहाँ होइन?
छैन।
ओके, अब तपाईँले यो किताब समाइदिनु होला पुण्य सर होइन?
हजुर,
अब यो किताब छ, हाम्रो सोम प्रसाद नेपाल ज्योतिषी पनि यहाँ हुनुहुन्छ गुरुजी। र अब कार्यक्रम सुरु गरौँ ल, मैले तपाईँलाई जिम्मा दिएँ ल।
ल गरिहालौँ। म एउटा पेजको एक प्यारा दिन्छु है त। ल, म पनि आँखा चिम्लिन्छु। गुरुदेव, हजुरले एउटा प्यारा दिने, मैले एउटा प्यारा दिने है त। मैले
पहिला पढ्न दिउँ कि?
पढ्न दिउँ।
हजुर, ल
पहिला पढ्न दिउँ ल,
ल पढिहाल्यो।
ल, छुमन्तरकी बाछा पुच्छर नभएको माछा जस्तो पो भयो यहाँ, जादुको छडी घुम्यो पिसी सरकारको जस्तो।
पढिहाल्नु हो। ओहो,
कति क्लास हो एकचोटि राम्ररी देखाउनु जुम गरेर।
यो क्लास 5 को हो, अंग्रेजी माध्यमको अंग्रेजी किताब
अङ्ग्रेजी हो,
अर्को नयाँ हो भर्खरको, यो पहिलाको पनि होइन।
हो, हजुर, न्यू एडिसन हो। र ल, अब मैले जुन पाना आयो त्यही गरेँ है त। अझ ल ल, यही पाना मैले पल्टाएँ।
कपी चाहियो
ओके, ल, तपाईँलाई म 75 पेज दिन्छु।
75 पेज कपी खै त?
कपी यता होला।
त्यो ब्याग यसरी पुर्याउनु जस्तो निकाल्छ।
ब्याग यता तान्न सकिन्छ।
ल लाइभै छ यो,
हो, लाइभै छ ल, ठिक छ, लाइभ भयो अझै विश्वसनीय हुन्छ होइन?
हजुर,
तर यो चिटिङ हो, यो फ्रड हो भन्ने कुरा सबै दर्शकहरूलाई थाहा
झिकौँ झिकौँ।
तर त्यो विलक्षण र इमान्दारीपूर्वक गरिएको हो भन्ने उहाँको दाबी छ।
छँदैछ।
उहाँले कुनै आफूलाई मेमोरी किङ पनि दाबी गर्नुभएको छैन, कुनै हकिन्स पनि भन्नुभएको छैन।
अल्बर्ट आइन्स्टाइन पनि भन्नु भएन उहाँले।
ब्रिफ हिस्ट्री अफ टाइम जस्तो एकदमै विश्वप्रसिद्ध किताब लेखक आइन्स्टाइन हो।
लेखिएको छ कि चेक गर्नु होला एकचोटि।
म चाहिँ बिचको यो पाना मात्रै च्यात्छु होइन, पाना देखाउँदा पनि सजिलो हुन्छ लेखा छ कि छैन भनेर होइन।
पाना पाना चेक गरौँ। हजुर,
अनि
एकचोटि भाइको शरीर पनि चेक गरौँ।
चेक गरौँ।
ल, हामी त्यो पनि गर्छौँ।
र यो मैले पेपर होइन, यो पाना केही लेखिया छैन है, विजय साईको जस्तो त्यो रिपोर्टर्स क्लबमा
यो एकदम लाइनवाला कपी छ, केही पनि लेखेको छैन यहाँ दायाँ।
लाइट अलिक पछाडि गर्नु, लाइट राम्रो भएन, अझै पछाडि। ल भयो भयो।
ल है, देख्यो सर?
ओके, ल
ल यो पेन मैले दिएँ।
के
पुण्य सर उहाँलाई पनि चेक गर्नु दिनु, केही लेखेको छैन।
ल चेक गरौँ केही छ।
ल, यहाँ त्यस्तो केही छैन। अब यहाँहरू सबैले देख्नु नै हुनेछ, सबैतिर यो खाली नै छ।
ल ल, यो तिमीलाई भयो।
यो पेन पनि ल, पेज नम्बर दिनु अनि चेक गरौँ है।
पेज नम्बर 75 को एउटा दुईटा प्यारा गरौँ। ल, यति भयो।
ल गुरुले एउटा
ल गुरु, हजुरले आँखा चिम्लिनुहोस्, जुन पेज दिए पनि हुन्छ, आँखा चिम्लिएर जुन पेज निस्किन्छ त्यही।
हजुर, ल, अब मैले यसलाई यत्तिकै हात बढाउ गरेको छु।
ल,
कति पेज आयो?
अब यो पेज भनेको 39 पेज छ।
39 3 4 र 9 3 र 9 39
को कति प्यारा? 39 पेजको। यसको दुई प्यारा, एक प्यारा कि कति?
पेज नम्बर कति भयो?
हजुर हुन्छ, एक प्यारा नै गरिदिउँ न,
39।
एक प्यारा गरौँ।
3 र 9 39 होइन?
ल
ल अब चेकिङ गरौँ होइन, उहाँले केही
ल, उठ्नुहोस् त। म यहाँ प्रहरी त होइन, तर पनि
लुगै दिने।
छामछुम पार्नु पर्यो। पर्स पनि छैन साथीहरू, उहाँको सबै त्यहाँ
यहाँ छ, सबै यहाँ छ।
यो यहीँ राख्नुहुन्छ नि तपाईँले।
छ। चिट चोर्ने कुनै सम्भावना छैन, यहाँ मोजा पनि छैन, केही पनि छैन। उहाँको सबै मैले चेक गरेँ, एकदम फ्रेस। ल, केही पनि छैन, होइन केही छैन।
लुगा फुकाले पनि सकिन्छ होला।
ल, thank you, पास जानुहोस्।
ल ल ल
जाने कि लेख्नु होइन,
यही लेख्ने,
अब कहाँ लेख्ने?
यही लेख्न सकिन्छ भने यही लेखौँ, त्यो अझ विश्वसनीय हुन्छ।
यहीँ त कहाँ सकिन्छ।
उहाँलाई पनि अब विजय साईको जस्तै एउटा गोप्य ठाउँ चाहियो।
ल, त्यसो हो भने यो कुनामा जाउँ, उ त्यहाँ जाउँ, त्यहाँ जान सकिन्छ।
त्यो बाहिर जानु
अब बाहिर तपाईँहरूले चेक गर्नु पहिला केही
ल,
नभए यसो गरौँ, उहाँलाई यहीँ छोडिदिएर
छ कि मैले राखेको छैन,
हामी बाहिर जाउँ।
यहाँ छोडौँ, हामी बाहिर जाउँ,
ल,
होइन गुरु?
हामी बाहिर जाउँ,
तपाईँ यहीँ बस्नु।
त्यो लुगा लग्यो भने त्यसो।
अथवा ठिक छ, हामी सबै उठ्नुभन्दा उहाँ
ल,
बाहिर बाहिर।
ए
हो हो,
त्यो लुगा चाहिँ लैजाउँ।
त्यो उहाँको लुगा छ नि, उहाँको लुगा लिएर जाउँ।
तपाईँ भित्रै बस्नु होला, हामी बाहिर बस्छौँ। भयो भने चाहिँ भयो भन्नु होला।
यहाँ बसेर लेख्छु म।
त्यहीँ बाहिर
क्यामेरा पनि कैद गर्नु पऱ्यो नि त अलिअलि।
यसो गर्दा राम्रो होला, तपाईँ यहीँ बसेर क्यामेराले कैद गर्छ, हामी बाहिर बस्छौँ, तपाईँलाई उज्यालो पनि हुन्छ।
यहीँ बसौँ, क्यामेराले कैद हुन्छ है, त्यो छोपेर लेख्नु। ल
लुगा छ फेरि ठुलो लुगा।
लुगा चाहिँ
यी यहाँ ल्याइदिएँ लुगा,
होइन, तपाईँले ढाक्ने लुगा चाहिँ चाहियो अरे उहाँलाई, केले ढाक्ने र?
अँ
न भित्र उलायो भयो त, चुकुल लायो भयो त।
यो लुगा
क्यामेरा राख्ने रे क्या देखाएर, क्यामेरा राख्ने रे मजा बढाएर क्यामेरा देखाइबस्छ।
ए
के दोलाई जस्तो ऊ त्यहाँ छ जस्तो छ ओढ्ने,
यो ओढ्नेमा ओढ्नुहोस्।
ओढ्न मिल्छ, अटाउँछ?
ऊ त्यो माथिको
त्यो सेतो लुगा के हो? तन्ना मिल्छ गुरु? त्यो तलको
सेतो ए
पहेँलो।
त्यो सेतो हो, त्यो ठुलो छ हो, त्यसले गरौँ ल, त्यसले गर्नु, हामी उता गर्छौँ है।
यो गर्दा पनि हुन्छ, यो पनि पर्दा हो। ल पर्दा हो।
ल ल तपाईँ बस्नु।
ल
ल म
यो किताब चाहिँ किन राखेको छैन?
ए किताब त हामी लिन्छौँ गुरु, यो किताब लिनु।
ए ल ल बाहिर।
हजुर, हामीले किताब चाहिँ लगिसक्यौँ र अब उहाँले लेख्दै हुनुहुन्छ। हामी चाहिँ यो क्यामेरा अन नै राखेर उहाँ चाहिँ उता फर्किनुहुन्छ, अन नै राखेर हामी एकछिन बाहिर निस्किन्छौँ, त्यसपछि हामी आएर चेक गर्छौँ।
उसकोमा त छैन त्यो त। यो चाबी लाउनु पऱ्यो, जानु
यो लाउनु ल, क्यामेरा चाहिँ राख्दैन।
म एकछिन 5 मिनट गरेर आइहाल्छु। हजुर सर कहाँ हो?
एक एक प्याराग्राफ मात्रै लेख्नु है, थोरै थोरै।
हस् हस्।
के को कारण हुन्छ सर आज? तपाईँ पनि आउनु भएको छ हिँड्नु अफिस सुरु भयो तपाईँको है? भोलिबाट त स्कुल कलेजहरू अब खोल्ने रहेछ 5-7 बजीबाट। भोलिबाट लामो दूरीको यातायातहरू सुरु। केही होइन जस्तो छ यो, खोइ त होइन, अहिले त केही होइन होला, भोलिबाट लामो दूरीको यातायात खोल्ने, नेपालै खोल्ने भोलिबाट। अब उहाँको बिच पुग्ने लाग्छ, यहाँ त ढिला हुन्छ है। पुगेर जानुहुने
मलाई
अनि कहाँ यहाँ इन्टरभ्यू छोडेर अर्को इन्टरभ्यू गर्छ र ठिकै छैन होइन, अर्को जग्गाबाट।
त्यो त हो, उताबाट त्यसमा हामीले
त्यही पनि उनीहरू छुट्टै छुट्टै लिनुहुन्छ होइन। गयो कि हो? आउनु सर, कुनै घाम लाग्यो।
अब 2 मिनट, एउटा पेज लेखिसक्यो अरे, अब एउटा बाँकी छ।
आज मेरो भिडियोले तहल्का मचाइरहेको छ, त्यसकारण यिनीहरू मलाई खोजेर हैरान गरिरहेको छन्।
के ट्रेन्डिङमै भयो क्या?
ट्रेन्डिङ पनि क्रस गर्छ। अघि अनलाइन टिभी हो तपाईँको, एउटा मात्रै हेरेर तिमीहरूले 3-4वटा हेरेको छ, सबै त्यहाँ भयो एउटा मिडिया खोलेर कोरोना लाए लाओस् भनेर खोलेको
ट्रेन्डिङ गर्छ के? त्यो ओटिभीहरूले खिचेन, अनलाइन टिभीहरू, राष्ट्रिय मिडियाहरूले पनि खिच्छ
ओटिपी भने अनलाइन टिभी हो।
होइन, अनलाइन टिभी
दुखाइ चाहिँ आउनुहोस् न यार। हजुर हेलो
बाना होइन।
हजुर
नबिर्सनु होला है,
ल धन्यवाद, मेरो त नयाँ
नबिर्सनु होला, नबिर्सनु होला।
ल सर ओके भयो है,
सिधै सिधै हिँड्नु
भइसक्यो।
ल भयो।
एक प्याराग्राफ बाँकी।
दुई तिन लाइन लेख्न त प्याराग्राफ भन्नुहुन्न नि, एक दुई सेन्टेन्स भने भइहाल्यो।
प्याराग्राफ भन्ने हो नि, त्यो बच्चाहरूको किताबमा धेरै लामो हुन्छ।
त्यो तैपनि ऊ अब धेरै पढ्यो, एक दुईवटा
अद्भुत हो नि
चिटिङको
जे होस् न, नटवर लालको दिमाग दुनियाँमा विलक्षण मानिन्छ।
अब
उहाँले भनेको
तर रातो पर्दा सर हामीले वान्डर गर्नुपर्छ।
लास्टमा सर
कुलमानको कुण्डलीलाई नयाँ तरिकाले प्रस्तुत गर्न सकियो भने पिलो पनि जान्छ क्या।
उहाँले भनेको वाक्य ठिक छ, प्रतिभा भनेको।
होइन, चोर्नेले नि चोर्ने कला भएरै चोर्ने त हो नि होइन, चिटिङ गर्ने पनि त कलै त हो नि त।
चोर्नु पनि कला हो नि।
ल जस्तो एउटा क्वेसनको आन्सर अर्को सार्दै लाटोले सार्दै त मिलेन नि त होइन, एन्सर पनि जान्नु पऱ्यो।
तर यो भाइ धन्न सत्य सत्य बोलेको तैँले, नत्र यसलाई यो होइन।
के अरे
अहिले त हाल्न खोजिरहेको थिएँ न सर, त्यो जोगिन्दजीले चाहिँ लास्ट फकाएर क्या, किनभने नि आफू इन्टरभ्यू जीवनभर लिन सक्दैन।
हो हो
अनि अरूले हामी हाम्रो काम चाहिँ के भन्छ क्या।
अस्ति लामा सरले सबै झल्ला गरे है।
मैले इन्टरभ्यू लिइरहेको थिएँ, बिचमा आएर त्यो अनु भन्ने अर्को छ नि बोकेर आएर रहेछ, बिचरा के के सोध्छ। अब आफूसँग फर्केको मान्छे अर्कोतिर फर्किँदा रिस उठ्दैन, के सोद्धा सोध्दै अरू सोधिन लाग्यो।
सोध्छ
अनि फेरि मैले दोहोऱ्याइसकेको थिएँ, अनि त्यही कुरा परेपछि रिस उठ्दैन।
नमस्कार सर।
अन्त तपाईँहरू हाम्रो सकाउँछौँ अनि तपाईँहरू गर्नु ल भने उठेर गइहाल्यो कि मान्छे त्यहीँ बेन्चमै खम्तामा राखेर आएको।
हजुर हजुर। त्यहाँ अब एकदम त्यस्तो खालको कुराहरू छ। म भरे गरौँला, एक ठाउँमा छु, यहाँ आइसिएसकेको छु कि गुमार। म तपाईँसँग भरे कुरा गर्छु। ल सुरु गर्दैन के ऱ्यान्डम कुरा नगरौँ न।
के भन्नु?
भरे कुलमानको कुरा गर्छु, के कसरी भयो त्यो घटना भन्छ। त्यो मुड छैन नि त घटनाको विषयमा भन्ने।
रङ्गन देखेर अब त्यो बन्दै नगर्ने चाहिँ भइहाल्यो नि किन होइन।
के भन्नुभयो अरे तपाईँले रङ्गन?
मैले त्यहाँ भक्तपुरको घटनाको बारेमा इन्टरभ्यू लिइरहेको थिएँ, अनु भन्नेलाई लिएर आएछ। अनि अनुले सोध्नु थाल्यो कि अब मैले दोहोऱ्याएको क्वेसन उसले सोध्दा रिस उठ्दैन होइन, आफ्नो इन्टरभ्यू बिचमा आएर त्यो मानव प्रेस सब्मिट भएर पो सोध्ने, अब त्यो घटनामा होइन त्यो त गाह्रो हुन्छ नि त होइन, त्यो हिसाबले। अनि
के भन्नु
हाम्रो सकिँदा हाम्रो सकाएर तपाईँहरू गर्नु ल भने कन्टिन्यू गर्नुपर्छ नि भन्छ।
को हो रङ्गन?
अनि उठेर मैले ल सर धन्यवाद, उठेर जान लाग्यो, ल बस्नु ल त उहाँले यसरी दिनुपर्छ भनेपछि बल्ल बसेको, नत्र
आज गुरु पनि यसले भाइरल हुँदैछ।
बुझेको छैन।
त्यो लेखेको ठ्याक्कै मिल्यो कि मिलेन त्यो।
त्यसकै ग्रुपले नै हेरिदिने भयो, त्यही भयो।
त्यो चेक गर्ने।
होइन उसले अर्को कुरा हामीलाई दोष नआउने होइन, चिटिङ त चिटिङै गरे भने बाप मोबाइल नि त।
तपाईँले कति पेज नम्बर भन्नुभएको थियो?
त्यो भिडियो पनि बन्द
त्यो बिस्तारै जान्छ। त्यसमा तपाईँको व्यक्तित्व निकै खुलेको छ। त्यसै गरी जाने हो कि मिडियामा। जो मान्छे निडर हुन्छ नि, स्वच्छ छविको हुन्छ नि, उसले आफूलाई प्रस्तुत गर्ने हो क्या। जो लुकी छिपी काम गर्छ, क्यामेरा फेस गर्दैन, त्यो भनेपछि के भने ऊ उत्तरदायित्वबाट पन्छिरहेको छ।
क्यामेरा फेस गरे नि
कुन कुन भिडियो भन्नु,
अनि मतलब उहाँले गर्नुभएको छ नि यसो।
नगरे नि लफडा पऱ्यो भने सम्झिरहेछ।
कुन कुन भिडियो,
होइन, त्यस्तो कुरो हुँदैन नि। उहाँ लफडाबाज मतलब जुनसुकै पनि जिम्मेवार।
कुन भिडियो भन्नुभयो तपाईँले सिन्धुपाल्चोकको? ए
फेस देखाएकै राम्रो।
होइन, मैले त सधैँ फेस देखा हो नि। तपाईँको यो बिचमा मात्रै हो, लगभग 15-20 दिन मात्रै हो मैले फेस नदेखाएको भिडियो हालेको नि। मैले त सधैँ जुनमा पनि फेस देखाएको हो।
अनि कतिसम्म हिपोक्रेसी क्या पाखण्डीपन। आफू इन्टरभ्यू लिन जान्दैन, यदि जान्दथ्यो र पढे एसएलसी मात्रै पास गरे हुन्थ्यो भने त्यसले कति मान्छेलाई हेर्थ्यो होला।
सोध्छ नि सर,
होइन, के भन्छ, को हो के हो?
टिप्दैन, बुमरेखा टिप्दैन, तपाईँले टिप्नु तपाईँको त अलिकति कम टिप्छ फेस।
तर बन्द हुँदा टिप्दैन सर, यहाँको टिप्ने भएर त्यहाँको टिप्दै जान्छ। सुपरै लाग्यो ड्याम्मै हो।
भयो।
तपाईँले एबीलाई किन 1 2 भनेको? एबीलाई किन 1 2 भनेको?
के रे?
एबी छ त।
एबी?
अँ।
कुन गर्यौ?
तपाईँले 1 1 2 भनेर गल्ती गरेँ कि मैले बुझ्दै त्यो चाहिँ सही हो।
एबी भनेर दुईटा भयो।
भयो, अब म रेडी गर्दैछु पख्नु। भयो, रेडी गर्दैछु पख्नु।
रेडी गर्दै ल।
अँ।
अब कति मिनट?
अब 1 सेकेन्ड।
एक सेकेन्ड
है त्यहाँ नबोलाउनु,
लुगा लिएर आउनु लगाउनु पऱ्यो।
लुगा ल्याउनु रे। भइसक्यो।
त्यो कसको लुगा?
ल आसन ग्रहण गर्न
ल कति मिनटमा? झन्डै झन्डै 5।
अब यो तपाईँहरूको हातमा लिनु अनि म लुगा लगाउनु पऱ्यो। खोइ त लुगा त।
जानु,
ए अब त्यो किताब पनि त बाहिर छ, पख्नु है।
लुगा बाहिर छ
अहिले लगाए पनि हुन्छ।
अब त त्यो किताब देखिरहन्छ नि त।
किताब।
किताब खोइ गुरु ल्याउनु भयो,
ल गुरुले
अब हेर्छु है त,
गुरुले दिनुभएको चेक गरौँ त सुरुमा।
पहिले हेरौँ है त।
एक दुईलाई मैले यति बनाइदिएँ।
ल
ल बस्नु त पहिला यता देखाउँ, अझै नजिक नजिक बस्नु गुरु।
एकदम नजिक, क्लोज क्लोज
ल गुरुले दिएको
पाउनु पाउनु, एकछिन एकछिन, यहाँ त भन्नु पऱ्यो नि त, भन्नु एकछिन भूमिका त बाँध्नु पऱ्यो।
ल
ल है भयो जनक सर।
लगभग भयो।
ल
अलिक फ्रेम काटियो यार, काटिनुहोस् ल, अनुहार देखिहाल्छ।
यहाँ म भन्छु कि केही कुरा पहिला।
तैपट्टि थोरै देखाउँ त ल।
ल दर्शकहरू, झन्डै 5-7 मिनटको अवधिमा उहाँले लेख्नु भएको छ। हामीले किताब पनि बाहिर लग्यौँ, त्यस्तै उहाँको झोला के अरे झोला भन्छ कपडाहरू पनि बाहिर लग्यौँ। त्यसपछि हामीले चाहिँ क्यामेरा फिट गरिदिएका थियौँ यहाँ। उहाँ चाहिँ हो होल बडी पनि चेकअप भयो।
पुरै होल बडी चेक भयो।
त्यसपछि उहाँले एउटा त्यो पर्दा जस्तो त्यो राखेर आफ्नो टाउकोमा राखेर उता फर्केर के लेख्नु भएको छ भन्ने कुरा अहिलेसम्म थाहा छैन होइन। हामी त्यहाँ चेक गर्नेछौँ, तपाईँहरूले भिडियोमा पनि हेर्नुभयो होला, कागज यही हो।
कागज यही हो सेम अघिकै।
हो ल अब तपाईँहरू चेक गर्नुहोस् गुरु, त्यसपछि खुल्नेछ।
पेज नम्बर 39 गुरुले दिएको टास्क।
हजुर, 39।
अब भिडौँ यहाँ।
हजुर,
यहाँ 39 लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि आस्क एन्ड एन्सर भनेको छ र गुरु ask and answer,
गुरुले एउटा देखाइदिनुहोस्।
answer भनेको छ
ask and answer,
हो ल, दुइटै देखाउँ त ल।
exactly correct, absolutely right.
75 कसले दिएको? तपाईँले होइन?
हजुर हजुर।
खै एकचोटि अझै जाउँ,
यो तलको हो, तलको हो, तलको
तलको लाइन हो। ए
ए गुरुले दिएको तलको।
यो 39 39 पेज नम्बर।
What is she
मिलेको छ होइन त?
अब अर्को छ what is she like, what is she like लेख्नु भएको छ।
likes like?
ठ्याक्कै यहाँ हेर्नु त, what is she like, what is she like.
like
अगाडि देखाइदिनु।
हामीले उनलाई यही दुईटा लाइन भनेका थियौँ र उनले दुईटा लाइन ठ्याक्कै लेखेका छन्। What is she like, तल हेर्नु होला, यसमा केही फरकै खाँदैन, क्वेसन मार्क पनि छ, what question
ठ्याक्कै मिलेको छ होइन त?
एक्ज्याक्टली,
अब अर्को पेज।
एउटा केही फरकै गएन। ल कङ्ग्रेचुलेसन, यो 39 पेज मिलायो।
काङ्ग्रेचुलेसन।
मेनी मेनी कङ्ग्रेचुलेसन। र गुरुको यहाँ टास्क पुरा हो, केही भनिदिनुहोस् तपाईँले दिएको।
धन्यवाद। हजुर, ठिकै छ। अब मैले जे कुराहरू दिएर थिएँ, अब मैले पुस्तक लिएर बाहिर गएको थिएँ, उहाँभित्र हुनुहुन्थ्यो।
गुरुले यत्तिकै पल्टाएर कुन पेज पल्टिन्छ थाहा थिएन।
मैले थिएन, मैले पनि जुन आउँछ त्यही चाहिँ भन्न खोजेको थियो। त्यसमा पनि माथिका दुईवटा भनेर भनिएको थियो, त्यही दुईवटा जे कुरा थियो त्यहाँ त्यही भयो। त हुनाले यसलाई भनेको जसरी त्यहाँ दिएका कुराहरूमा जस्ता तस्ता भएको हुनाले भाइको प्रतिभा क्षमतालाई म धन्यवाद दिन चाहन्छु। उहाँले यो प्रमाणित गरिदिनु भयो।
केटो त अद्भुत होइन, आकाशको क्षमता आकाश सरह रहेछ।
हजुर,
अब मेरो दायित्व आयो, मैले भाइलाई दिएको थिएँ, यहाँ मैले यसरी उनी गरेको छु। पेज नम्बर 75 अर्थात् 75 नम्बर, पेज नम्बर 75 नम्बरमा यहाँ आस्क एन्ड एन्सर भनेको छ। आस्क एन्ड एन्सर ठ्याक्कै यो मिल्यो, यहाँ हेर्नु होला।
ल ट्याली गरौँ दुइटै,
अनि त्यसपछि यहाँ ए छ, एमा today is Sunday isn't it छ, today is Sunday isn't it tag question छ। र यहाँ हेर्नु होला, यसको जवाब चाहिँ नो it is not भन्ने छ।
अब अगाडि देखाइदिनु।
यो नो it is not भन्ने छ, ठ्याक्कै करेक्ट। मेनी मेनी कङ्ग्रेचुलेसन मेरो तर्फबाट। अब जुम गरेर हेर्नुहोस्, दुइटै ट्याली गर्नुहोस् ल।
दुइटै ट्याली गरौँ अब।
ल यो पनि झ्याम्मै मिल्यो होइन?
अब यो त अद्भुत आश्चर्य भयो, काटी कुटी हुबहु एउटा कमा फुलस्टप पनि चेन्ज नगरिकन।
ठ्याक्कै मिल्यो, काटीकुटी मिल्यो।
तपाईँहरूलाई थाहा छ आकाशले जम्मा 2 कक्षा पढेको छ। अब यो ट्याग क्वेसन सहित अब कसरी उसको बसमा भयो, जबकि अङ्ग्रेजी राम्रो छिचल्नु पनि सक्दैनन्।
ओके, ल अब यो
र भाइलाई पहिला हामी धेरै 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 बधाई दिन चाहन्छौँ।
हामीलाई झुक्क्याएकोमा
यो उत्कृष्ट किसिमको हामीलाई उत्कृष्ट किसिमले थाङ्नामा सुताएकोमा, हामीलाई उल्लु बनाएकोमा, आफ्नो विलक्षण प्रतिभाको चिटिङ सो गरेकोमा र कुनै पनि इन्द्रका बाबु चन्द्रले काहीँ पक्ड्न नसक्ने गरी आफ्नो डेमो सही तरिकाले तर इमान्दारीपूर्वक तर उत्कृष्ट तरिकाले नटवर लाल भन्दा पनि कुशल तरिकाले देखाएकोमा भाइलाई धेरै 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 बधाई र उत्तरोत्तर प्रगतिको कामना, शुभकामना।
पनि थप्नु पर्यो नि त।
Wish you all the best.
भाइले अब के भन्ने
अब म त के भन्नु,
तपाईँले? अब मैले अघि उहाँले अफेरमा पनि मलाई भन्दै हुनुहुन्थ्यो, म चाहिँ अब महाभारत रामायणको पनि तयारी गर्दैछु भनेर भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो होइन?
हजुर,
त्यो पनि सम्भव छ होइन यदि प्र्याक्टिस गऱ्यो भने?
त्यो सबै किताब सकिन्छ प्र्याक्टिस हो।
ए अब त्यो हो।
विजयलाई त निकै ठुलो च्यालेन्ज भयो त होइन उसले।
यसो गरौँ, विजय बाबुलाई अब धेरै नठुङ्गौँ, किनभने खुकुरीको चोट अचानक थाहा हुन्छ, उनी डिप्रेसनमा नजाउन्, उनको पनि हरेस चरेस दुवै नखाने त्यो अवस्था होस्, पढाइ अगाडि बढाउन्, ब्याचलर जो कम्प्लिट भएको छैन ब्याचलर पढौँ, ब्याचलर पढेकै छैनन्, त्यसकारण उनको पनि सुस्वास्थ्य दीर्घायुको कामना गरौँ। वास्तवमा मरेको बाघको जुङ्गा पनि उखल्नु हुँदैन, जिउँदो जाग्दो बाघसँग पो लड्ने त। विजय भनेको त हाम्रो भाइ भतिजा अथवा भान्जा उमेरको मान्छे, त्यसकारण उहाँको सन्दर्भ कोट्याउनुभन्दा पनि भाइले जुन सफलतापूर्वक चिटिङ गर्नुभयो यो अद्भुत छ, विलक्षण छ। आगामी दिनमा रामायण अथवा यो कलाबाजी तपाईँले हातको सफाइ रिठे झाँक्री भन्दा पनि सशक्त ढङ्गले गर्नुभयो।
एउटा कला हो एउटा। अब कला अब मान्छेलाई देखाउन त पाउँछ नि त।
गुरुदेव, यसबारेमा अलिकति केही बताइदिनु न, यो के हो?
थोरै तपाईँले पनि भन्नु।
कुनै पनि व्यक्तिले कुनै एउटा एउटा विषयमा कुनै प्रतिभा देखाउनको लागि हामी जोसँग जे जे छ त्यो कुराहरू देखाउनको लागि देखाउन सक्दछौँ। उहाँले पनि यो प्रतिभाको लागि दैवी कृपा भनौँ अथवा जे भनौँ, यसमा भनेको उहाँ यसमा अगाडि बढ्नुभयो, यसमा कोसिस गर्नुभयो, सफल हुनुभयो। किनभनेदेखि जुनसुकै विधामा पनि चाहे त्यो नाच्ने गाउने अथवा यस्ता चिटिङका कुराहरू भए अन्य कुराहरू भए धेरै किसिमका आफ्ना आफ्ना किसिमका प्रतिभा हुन्छन्। त्यो दैवले ईश्वरले पनि कसैलाई एउटा एउटा विषयबाट चाहिँ अलिकति अगाडि बढ्नका निमित्त अभिप्रेरित गरिरहेको हुन्छ। उहाँले जुन कुराहरू लिएर अगाडि बढ्नुभयो त्यो जुन कुरामा अगाडि बढ्नुहुन्छ त्यसमा सफलता पाउनु नि सबैभन्दा राम्रो कुरा हो।
हस्, यो घोकन्ती विद्या धावन्ती खेती जस्तो पनि होला कुनै न कुनै अर्थमा। त्यसकारण भाइको उत्तरोत्तर प्रगतिको आकाश आकाशसम्म सफलताको कावा खानको लागि पंक्षी जस्तै भएर उड्नको लागि म शुभकामना दिन चाहन्छु पुण्य गौतम दाईको तर्फ।
ओके, अब हामी यो कुराकानी पनि टुङ्ग्याउँछौँ र अन्तमा म एउटा मात्रै क्वेसन सोध्न चाहन्छु आकाशजीसँग। अब तपाईँले त यो चिटिङ हो, फ्रड हो भनिसक्नु भएको छ होइन, र विजय शाहीसँग अब भेटेर मात्रै म डेमो गर्छु पनि भन्नुभएको थियो, तर परिस्थितिवश अब अहिले पनि डेमो हामी गरिरहेका छौँ होइन। अब तपाईँले त जस्तो अघि जो किताब तपाईँले छुनु मात्रै भयो होइन, पढ्नु भएन होइन, यसरी पनि सम्भव रहेछ नि त। भनेपछि अब तपाईँले यदि महाभारत अथवा रामायण तपाईँलाई दियो भने पनि तपाईँले पढ्नु पर्दैन,
या त चाचा चुचु गर्नै नपर्ने रहेछ, चाचा चुचु गर्नै पर्दैन।
पढ्नै पर्दैन होइन। त्यसो भए विजय शाहीले जो चाचा चुचु गरेर त्यो किताबहरू फर्काए नि, उनले चाहिँ त्यो देखाउनको लागि मात्रै गरेका हुन्,
हजुर होला।
त्यस्तै होला होइन। ओके, धेरै धेरै धन्यवाद भिडियो अन्तसम्म हेर्नुभएकोमा र तपाईँहरू सबैजनालाई, हाम्रो सोम सरलाई, पुण्य सरलाई र तपाईँ आकाशजीलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
हस् प्रेम सर, धन्यवाद, तपाईँले एउटा प्रतिभालाई चिनाइदिनु भयो। Thank you so much.
ल धन्यवाद।